ए भाइ, तिमी यहाँ बस, ढोका लगाऊ, बाहिर ताला।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु र मिथिला नेपाल टेलिभिजन र मिथिला र नेपाललाई जोड्ने मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, यो मेचीको लागि, महाकालीको लागि, यो उत्तर हिमालको लागि, दक्षिण तराईको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन। र यही सिलसिलामा हामीले आज यो मेची महाकाली जोड्ने जुन हाम्रो अभियान हो, मेची महाकाली र हिमाल तराई जोड्ने जुन हाम्रो अभियानको रूपमा हामीले चलाएका छौँ, यही अभियान अन्तर्गत आज हामीले मेची नगरपालिका झापासँग प्रत्यक्ष संवादमा गइरहेका छौँ। र विशेष गरेर हामीले केही दिन अगाडि महाकाली नगरपालिका जुन पूर्व चाँदिनी दोधारासँग को अहिले महाकाली नगरपालिका बनेको छ, त्यो नगरपालिकाको प्रमुखसँग पनि हामीले एउटा यसरी प्रत्यक्ष संवाद गरेका थियौँ। र आज हामीले मेची नगरपालिकासँग त्यहाँको प्रमुखज्यूसँग हामीले प्रत्यक्ष संवाद गरिरहेका छौँ र त्यहाँका समस्याहरू के के हुन्, अहिले मेची नगरपालिकामा एक खालको समस्या देखिएको छ, विशेष गरेर त्यो समस्या के हो र त्यसलाई त्यहाँ नगर प्रमुखले कसरी मेन्टेन्स गर्ने सोच बनाउनु भएको छ, अब त्यो कुरा प्रत्यक्ष यहाँहरू माझ हामीले ल्याउने नै छौँ। र अब मैले उहाँलाई मेची नगरपालिकाको प्रमुख विमल आचार्यज्यूलाई मैले यस कार्यक्रम मार्फत मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 मार्फत हार्दिक स्वागत गर्दछु सर मैले यहाँलाई। हेलो सर, म बोलेको सुन्दै हुनुहुन्छ अहिले?
हजुर हजुर
हजुर, अब मैले यहाँसँग विशेष गरेर मेची नगरपालिकाको बारेमा, अहिले त्यहाँको वस्तुस्थितिको बारेमा यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनको लागि मैले यहाँलाई हार्दिक अनुरोध गरेँ सर।
हजुर, मेची नगरपालिका सुदूरपूर्वको एकदमै सिमानामा अवस्थित हो। यो मुख्य नाका पनि हो। यो चाहिँ भारतसँग नजिक एयरपोर्ट 17 किलोमिटरमा भएको र नर्थ इस्टदेखि भारतका विभिन्न सेक्टर जोड्ने चाहिँ यातायात चाहिँ ट्रेनको रुटहरू पर्छ र देशभरिका मानिसहरू यो नगरपालिका हुँदै देशमा जान्छन् र बिचमा काठमाडौँ एयरपोर्ट बन्द हुँदा पनि त्यो बेला पनि यताबाट चाहिँ यो नाकाबाट मान्छे हिन्डुल गरे र अहिले पनि अब चाहिँ इन्डिया एयरपोर्ट खुलेपछि आउने क्रम जारी भएको छ। र विशेष गरी हामीले चाहिँ यो नाकाबाट विगतको दिनहरूमा लकडाउन अगाडि पनि झन्डै लाख मान्छेको चाहिँ स्क्यानिङ गऱ्यौँ, तिनलाई चेक जाँच गऱ्यौँ, यहाँबाट पठायौँ, व्यवस्थित गऱ्यौँ, यहाँले देख्ने नै भएको छ। र अहिले पछिल्लो लकडाउन पछि चाहिँ आन्तरिक व्यवस्थापन र नाका भएको कारणले मान्छे ओहोरदोहोरलाई पनि व्यवस्थित गर्नुपर्ने, रोक्नुपर्ने र आएका मान्छेलाई पनि चाहिँ व्यवस्थापन गर्ने त्यो चाहिँ चटारो छँदैछ। तथापि अहिले केही दिन अगाडिदेखि हामीले चाहिँ हाम्रो मेची नगरपालिकामा चाहिँ लकडाउनलाई व्यवस्थित गर्ने कुरा र अर्को चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई सुरक्षित राख्न चाहिँ क्वारेन्टाइनहरू व्यवस्था गऱ्यौँ। सुरुवाती समयमा पनि एकदमै सुरुमै हामीले गऱ्यौँ, बिचमा त्यो क्रम बन्द भयो र अहिले फेरि केही दिनदेखि चाहिँ फेरि चालु भएको छ। भारतबाट आउने क्रम सुरु भएपछि हामीले यो 5 गतेपछि झन्डै चाहिँ मेची नाकाबाट नेपाल आउनेतर्फ चाहिँ 3100 हाराहारी हिजोसम्ममा भएको अवस्था छ र आज पनि यो क्रम चाहिँ आउने क्रम चलिरहेको छ। र अहिले तत्काल यो चाहिँ विगत दिनमा चाहिँ 7-8 गतेसम्म चाहिँ 700-800 पनि मान्छे आए दैनिकी, अहिले चाहिँ 200को हाराहारीमा एभरेज 200 छ र यो 5 गते यता चाहिँ अहिले 3100सम्म आएको र आजसम्म गर्दा 3200-3300 मान्छे आएको छ। यिनलाई चाहिँ प्रदेश सरकार जिल्लाहरूसँग समन्वय गरेर चाहिँ बाहिर पठाउने कुराहरू छ। टेस्टको चाहिँ बिचमा हामीले टेस्ट गऱ्यौँ र यो चाहिँ अहिले यहाँ आउने नाकालाई चाहिँ अब आजदेखि नेपाल आर्मी चारली गणले चाहिँ यसको चेक जाँचमा सहयोग गरेको छ र यसलाई हामीले नजिकैको बोर्डरको नजिकैको स्कुल मैदानमा चाहिँ यसको सातैवटा प्रदेशमा जाने मान्छेहरूलाई छुट्टा छुट्टै चाहिँ चेक जाँच गर्ने र तिनलाई पठाउने व्यवस्था, आरडिटी टेस्ट गर्ने चाहिँ कामहरू आजबाट हुनेछ। र हामीले यस क्रममा चाहिँ हाम्रो नगरमा पनि 15वटा वार्ड छन् हाम्रो नगरमा, 15वटा वार्डमा क्वारेन्टाइन चाहिँ स्थापना गरेका छौँ। लगभग 200 भन्दा बढी चाहिँ आन्तरिक नगरवासी क्वारेन्टाइनमा बस्नु भएको छ। सुरक्षित स्थानबाट आउने हाम्रो छिमेकी नजिकै गाउँबाट आउनेलाई आरडिटी गरेर होम क्वारेन्टाइनमा पनि राखेको अवस्था छ। र अहिले विशेष गरी हामीलाई आउने क्रमको व्यवस्थापनमा हामी चाहिँ व्यवस्थित गरिसकेका छौँ र यसलाई हाम्रो कुनै चिन्ता छैन। र एउटै कुरा के हो भने अहिले चाहिँ चेक जाँच गर्ने चाहिँ यो PCR check गर्ने कुरामा पनि प्रदेश सरकारसँग भएका चाहिँ प्रयोगशाला घरि चाहिँ यन्त्र बिग्रिने घरि धेरै जाम भएको कारणले गर्दा मेची नगरपालिकाले धेरै अहिले गर्न सकेको छैन। यसमा रोक लगाएको छ, निश्चित चाहिँ कम गर्नु भनेर चाहिँ भनिएको छ। अहिले हामीले 30वटा मात्रै दैनिकी पठाउँदैछौँ, त्यो पनि 5-6 घन्टा चाहिँ गेट बाहिर रोकिनुपर्छ, त्यहाँ चाहिँ लिइदिने काम हुँदैन। र यो समस्याहरू अहिले चाहिँ झापा जिल्ला अथवा प्रदेशको कुरा गर्ने हुँदाखेरि पोजिटिभ निक्लिएका बिमारीहरूलाई पनि सहज हिसाबले त्यहाँ पुर्याउन, सहज हिसाबले चाहिँ हस्पिटल लान सकिएको अवस्था छैन। यसलाई सरकारले चाँडै यो समस्याको समाधान खोज्छ भन्ने मलाई लागेको छ। र यो नाकामा पनि अहिलेसम्म चाहिँ आजदेखि नेपाल आर्मीले सहयोग गर्ने क्रम चाहिँ सुरु भएको छ र अहिलेसम्म हामीले चाहिँ निर्देशनहरू गर्ने आश्वासनहरू जिल्ला प्रदेशको धेरै आए तापनि तर यसमा बढी जिम्मेवारी र सबैको व्यवस्थापन चाहिँ नगरपालिकाले स्थानीय प्रहरीसँग मिलेर गरेको अवस्था छ। र हामीले निर्णयहरूमा चाहिँ बोल्ने क्रममा चाहिँ साझेदारीहरू धेरै देख्छौँ, तर अब यहाँको व्यवस्था क्रममा चाहिँ अलिकति एकलौटी भयो कि मेची नगर मार पर्यो कि भन्ने कुरा छ। एकातिर भारतबाट आउने कुराको व्यवस्थापन अहिले एकदमै सिस्टममा आइसकेको म जानकारी गराउँछु। दोस्रो अहिलेको चुनौती थपिएको कुरा के हो भने हाम्रो यस नाकाबाट चाहिँ बङ्गाल सरकार पर्छ र यसमा चाहिँ नर्थ इस्टको लागि अस्ति 2 दिन अगाडि मात्रै उनीहरूले पर्मिसन दियो। त्यस क्रममा चाहिँ 300 जति मान्छे गए सिक्किम लगायतका र हिजोदेखि हामीले प्रेसर गरेपछि अब हामी तिमीहरूको मान्छे राख्न सक्दैनौँ, अरू सारा स्टेटले चाहिँ जिम्मा लिएर लगिरहेको छ, तिमीहरूले किन नलाने भन्ने कुराको बहस छलफल गऱ्यौँ। र हिजोदेखि चाहिँ हामीले यी मान्छेहरू दायाँ बायाँ जानेलाई पनि सहजीकरण गरेको थियो। लगभग चाहिँ 2000 जति मान्छे चाहिँ दायाँ बायाँ पनि बाट गए यो चोरी बाटोहरूबाट, तर हामी त्यसरी चाहिँ तिनको व्यवस्थापन तिनको सुरक्षालाई जिम्मा लिन सक्दैनौँ भन्ने क्रममा चाहिँ अहिले हिजोदेखि चाहिँ मेची पुलैमा चाहिँ हामीले मान्छे चाहिँ लगेर थुपार्यौँ र मान्छे थुपार्दाखेरि हिजो चाहिँ उनीहरूले 300 जनाभन्दा बढी नलिने भन्ने कुरा गरे र अन्तमा चाहिँ सबै मिलाएर चाहिँ लगभग चाहिँ 800 मान्छे हिजो गए भारततर्फ। र आज पनि उनीहरूले अलिकति यो चाहिँ सङ्ख्या बढाए, 1000 जति हामी लिन्छौँ भने, तर अहिलेसम्म अब यो 1000 को सङ्ख्यामा पनि अहिले 1200-1300 चाहिँ सङ्ख्या अहिले गइसकेको अवस्था छ। र त्यसले गर्दाखेरि आज उनीहरूले योभन्दा सङ्ख्या बढाउँदैनन् र अहिले पनि मानिसहरू चाहिँ 3000 मान्छे चाहिँ यो नाकामा भारत जाने मान्छेहरूको जमघट छ र त्यसमा 1200-1300 जाँदाखेरि अहिले पनि 1800 2000 मान्छे चाहिँ यहाँ थुप्रेको अवस्था छ। र त्यस क्रममा अब आउने क्रम पनि बसमा पुरै चाहिँ रिजर्भ गरेर विभिन्न फ्याक्ट्रीहरूले चाहिँ काठमाडौँदेखि लिएर अब चाहिँ यो प्रदेश 2 चाहिँ प्रदेश 1 का विभिन्न इँटा फ्याक्ट्रीहरू उद्योगहरूबाट चाहिँ मान्छे आउने क्रम छ। यो क्रम चाहिँ अब दैनिकी 5000 मान्छे जान सकेन भने काँकरभिट्टामा चाहिँ मान्छेको चाहिँ धेरै ठुलो हुल हुज्जत जम्मा हुने सङ्केत हामीले देखेका छौँ। यसको व्यवस्थापन पनि जटिल छ। यसमा पनि सबै निकाय सबै चाहिँ पक्षबाट सहयोग गर्नुपर्छ, सहयोग हुनुपर्छ। यो सबै नगरपालिका र सीमित साधन स्रोतले प्रहरीले मात्र यो गर्न सक्दैन भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस क्रममा चाहिँ हामीले खानाहरू पनि खुवाएका छौँ र खाना खुवाउने क्रममा विभिन्न सङ्घ संस्थाले पनि अहिले हामीलाई सहयोग गरेको अवस्था छ। काँकरभिट्टामा मात्रै काँकरभिट्टा सोसाइटीमा त्यहाँका अग्रज युवाहरूले चाहिँ व्यवस्थापन गरेको छ र त्यसमा उनीहरूले दैनिक हिजो मात्रै पनि तपाईँको चाहिँ 1000-1500 जनालाई खाना खुवाएको अवस्था छ। आज पनि त्यो क्रम निरन्तर छ। तर अब 5000, 10,000, 20,000 मान्छे हुँदाखेरि यसलाई पनि कसरी व्यवस्थापन गर्ने यो एउटा चुनौतीको चाहिँ अहिले समय आएको छ। त्यसले गर्दाखेरि यो नाकामा चाहिँ भारत सरकार अथवा बङ्गाल सरकारले देखाएको कमजोरीपनले उनका चाहिँ जनताहरूलाई जिम्मा लिन नचाहिरहेको अवस्थामा उताको व्यवस्थापन फितलो भएको कारणले गर्दाखेरि हामी यता मेची नगरपालिका र यहाँको प्रशासन चाहिँ अत्यन्तै चाहिँ समस्यामा परेको छ र त्यसले गर्दाखेरि हामी सङ्क्रमणलाई व्यवस्थित गर्ने क्रममा छौँ, सङ्क्रमण नफैलियोस् भन्नेमा छौँ। अब यो चाहिँ भिडले चाहिँ मेची नगरलाई पनि दूषित पार्छ कि भन्ने यता डर त्रास छ। अहिलेसम्म हामीले चाहिँ सङ्क्रमण बेहोरिहालेको अवस्था छैन र अब यो खतरालाई कसरी नियन्त्रण गर्ने हो, यसलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा चाहिँ हामीलाई चुनौती भइरहेछ अहिले।
विमल सर, विशेष गरेर उहाँ मेची नगरपालिकाको प्रमुख विमल आचार्य ज्यूसँग मैले प्रत्यक्ष संवाद गरिराखेको छु र उहाँको भनाइअनुसार मैले यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनसमुदायमा के जानकारी गराउन चाहेँ भनेदेखि मेची नगरपालिकामा अहिले निकै ठुलो समस्या निम्तिरहेको छ, किनकि त्यहाँ दैनिक नेपालमा बसोबास गरेका भारतीयहरू काँकडभिट्टा नाका हुँदै भारतका विभिन्न ठाउँमा जानको लागि एकदमै त्यहाँ ठुलो प्रभाव भएको छ, ठुलो मानवीय जमघट छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न निकै कठिन परेको छ भन्ने खालको कुरा उहाँले आशय व्यक्त गर्नुभयो। र हामीले विशेष गरेर सङ्घीय सरकार र विशेष प्रदेश सरकारलाई मिथिला नेपाल टेलिभिजनको के आग्रह पनि रह्यो भनेदेखि पक्कै पनि हो यो काँकडभिट्टा भनेको एउटा भारत जानको लागि र नेपाल आउनको लागि एउटा प्रमुख नाका मध्येको एउटा नाका हो र त्यहाँबाट मानव आवत जावत गर्ने त्यो ठुलो त्यो चाहिँ एउटा नाका भएको हुनाले अहिले विशेष गरेर मेची नगरपालिकालाई जुन खालको समस्या परेको छ यो मेची नगरपालिकाको समस्या मात्रै बनाउनु हुँदैन, यो आम नेपालको समस्या हो। र विशेष गरेर हाम्रो चाहिँ के आग्रह रह्यो भनेदेखि हाम्रा जुन नेपालबाट भारतबाट फर्कने नेपालीहरूलाई भारतीयहरूले नराम्रो, हामीले धेरै ठाउँहरूमा यस्तो अन्तर्क्रियात्मक कार्यक्रम गरिराखेका छौँ र भारतीयहरूले चाहिँ नेपालीहरूलाई राम्रो व्यवहार नगरेका धेरै गुनासा हामीहरूसँग आएका छन्। तर नेपालीहरूले पक्कै पनि भारतीयहरूले नेपालीहरूलाई जे व्यवहार गरे हामीले त्यो व्यवहार गर्ने छैनौँ र गर्दैनौँ, किनभने नेपालीहरूमा एउटा मानवीयता छ र हामीले सबैलाई सम्मान गरेर जे जस्तो उहाँहरूलाई सहयोग गर्न सकिन्छ। यो विपदको बेलामा सबैको समस्या, विशेष गरेर ती भारतीय भए पनि नागरिक हुन्, ती मानिसहरू हुन्, यो विपदको बेलामा सबैले खालको सहानुभूति प्रकट गर्नुपर्छ। यो मिथिला नेपाल टेलिभिजनको आह्वान पनि हो र मैले फेरि हाम्रो मेची नगरपालिकाको प्रमुखज्यूसँग फेरि अर्को जिज्ञासा राख्दैछु। त्यसो हो भने अब त्यो जुन त्यो निरन्तर यसरी बढ्दै गयो भनेदेखि त मेची नगरपालिका र विशेष गरेर तपाईँ चाहिँ नि त्यो मेची नगरपालिकाको प्रमुख, अब त्यसको व्यवस्थापन कसरी गर्ने अथवा त्यो त्यहाँ आउनको लागि रोक्ने अथवा के छ, यसलाई कस्तो योजना बनाउँदै हुनुहुन्छ यहाँले?
यो कुरामा हामीले यताको व्यवस्थापन, बङ्गालको भारतको व्यवस्थापन हेर्दाखेरि हामीले यो भिडलाई कन्ट्रोल गर्न चाहिँ सिडिओ साहेबहरूसँग समन्वय गरेर केही दिन अगाडिदेखि नै हामीले रोक्यौँ र यसमा चाहिँ उद्योग धन्दाका संस्थागत प्रतिनिधिहरूसँग पनि छलफल गऱ्यौँ। हामी उता कुरा गर्दैछौँ, केही दिन धैर्य गर्नुहोला, यत्रो दिन तपाईँहरूले राख्नुभयो भन्ने कुराबाट अब यो चाहिँ भारतीयलाई उद्योगी चाहिँ साथीहरूले राख्न खोज्दा पनि उनीहरूको बस्ने इच्छा छैन यहाँनिर, उनीहरूको पनि घर व्यवहार होला, विभिन्न समस्या होला, त्यसले गर्दा उनीहरू आफ्नै भूमि जान आतुर छन्, मरे पनि उतै मर्ने भन्ने कुरामा उनीहरूको दुईमत छैन। त्यसले गर्दा हामीले पटक पटक भारत सरकारका स्थानीय प्रतिनिधिहरूसँग चाहिँ आग्रह गऱ्यौँ र यो आग्रहको चाहिँ धैर्यता रहेन, धेरै भयो। त्यसपछि अब हामीले चाहिँ दायाँ बायाँबाट जानुहुन्न, यसको समस्या छ कि केही दिन अगाडि अब यो चाहिँ खुला सिमाना छ, राति हात्ती आयो, मान्छे क्रस गर्ने कुरामा हात्ती आउँछ, कहिले विभिन्न घटना घट्छ, त्यसको चाहिँ भोलि दोष राष्ट्रलाई, नगरलाई, यहाँको प्रशासनलाई आउँछ भन्ने हिसाबले हामीले अहिले पुलैबाट चाहिँ यसको चाहिँ व्यवस्थापनमा लागेका छौँ। त्यहाँ चाहिँ उनीहरूलाई आवश्यक कुराहरू चाहिँ पुरा गरेका छौँ। खुवाउने काम पनि अहिले सीमित भएसम्म त हामीले गरेका छौँ, तर अब हाम्रो चाहिँ बजार काँकरभिट्टा बजार सीमित छ, चाहिँ त्यसको ठुला ठुला मैदानहरू छैनन्। एउटा मैदानलाई नेपालतर्फ आउने नेपालीहरूलाई व्यवस्थापन गरेका छौँ। अहिले बस पार्कमा चाहिँ त्यो भारत जाने मान्छेहरूको भिड लागेको छ, उनीहरू जता पाए त्यतै हिँडिदिने, जता पाए त्यतै चाहिँ सामान किन्न गइदिने, रोकेर चाहिँ एकदम नरोकिने खालको त्यो भएको कारणले हाम्रो आग्रह के हो भने कम्तीमा पनि सबै चाहिँ भारततर्फ जानेहरू उनीहरू आउने साधन प्रयोग गरेकोलाई हाम्रो मेची पुलमै लगेर त्यहीँ ओह्रालेर उनीहरूले चाहिँ लाने काम चाहिँ गर्नुपर्छ। अहिले पनि विभिन्न यस क्रममा फर्म भर्ने कुरा यी धेरै झन्झटिलो प्रक्रियाहरूले गर्दा पनि मान्छेलाई चाहिँ हजारजना मान्छेले चाहिँ लानु पर्यो भने घन्टौँ लाग्ने खालको त्यो व्यवस्थापन छ उतातिर। यो समयमा अब हामीले यताको नेपालतर्फको आफ्नो संस्कार, आफ्नो चाहिँ अब विदेशीहरूलाई पनि गर्ने व्यवहार हामीले त्यसमा चुकेका छैनौँ, त्यो गरेका छौँ। तर अब यतिका हजारौँ सङ्ख्यालाई हामी राख्न सक्दैनौँ, खुवाउन सक्छौँ होला। हामीले खुवाउन पनि एउटा आफ्नो पनि त्यो चाहिँ कतिसम्म जाने हो भन्ने कुरा हो। अब यो चाहिँ रात दिन आइरहने मान्छेलाई कुन समयमा पकाउने, कतिखेर दिने, समयमा आउने निश्चितता छैन। त्यसले गर्दा आज पनि हाम्रो चाहिँ काँकरभिट्टा सोसाइटीले बेलुकासम्मको लागि आउने भारतीयहरूलाई 1300लाई खाना चाहिँ अब बेलुकाको लागि गरेको छ, दिउँसो पनि खुवायो। अब यो रातभरि आइरहने क्रममा कसरी राख्ने, उनीहरूलाई हरेक टोइलेटको व्यवस्थापन, हरेक कुरा, पानीका कुराहरू, फोहोर मैला सरसफाइ, सङ्क्रमण हुने कुरालाई त्यसलाई चाहिँ सेनिटाइज गर्ने कुराहरू, सफाइको कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। र यो चाहिँ एकदमै भारतले यसमा चाहिँ किन यो कमजोर गरिरहेको छ, त्यसलाई चाहिँ हाम्रो आग्रह छ आफ्ना जनता चाँडो लिइदियोस् र नेपालतर्फ हामी सम्बन्धित निकायहरू, नगरपालिका, प्रदेश सरकार, जिल्लाका समन्वय समिति, सिडिओ साहबहरू, प्रहरीहरू सबै मिलेर हामी कसरी हुन्छ यसलाई सङ्क्रमण र यो भिडलाई नियन्त्रणमा राखेर उता पठाउने कुरामा सबैको चाहिँ सहभागिता हुनुपर्छ, सबैको ध्यान दिनुपर्छ। र यस क्रममा हामी मेची नगरपालिका सीमित साधन स्रोत होइन, हामीले अहिले यसमा चाहिँ अत्यन्तै खर्च पनि बढेर गएको छ, म्यानेजमेन्टको पनि धेरै चाहिँ फराकिलो भएर गएको छ र यो सङ्ख्या बढ्ने क्रममा चाहिँ हामीलाई लाग्छ कि 20,000 मान्छे चाहिँ यो 2-3 दिनभित्र चाहिँ जाने अवस्था छ यो बोर्डरमा। तर तयारी भने चाहिँ दिनको 500 पनि छैन उताबाट इन्डियातर्फबाट, र हाम्रो पनि त्यत्रो ठुलो चाहिँ मैदान व्यवस्थित गर्ने ठाउँ नभएकोले यसलाई अलिकति चुनौती छ। फेरि पनि हाम्रो जिम्मेवारी हो, हामीले व्यवस्थापन गर्नै पर्छ, यसबाट तर्किएर हुँदैन। र अहिलेसम्म मेची नगरमा पोजिटिभ केसहरू देखिएको छैन, नदेखियोस् पनि, यसको लागि हामी सचेत छौँ हाम्रो आन्तरिक पक्षमा पनि र यो नाकालाई पनि व्यवस्थित गर्ने पक्षमा हिजो पनि राम्रै गऱ्यौँ र भोलि पनि राम्रो गरेर एउटा उदाहरणीय कामको चाहिँ प्रस्तुत गर्ने पक्षमा छौँ। र यसमा चाहिँ हामी एक्लैले गर्न नसकेकोले सबैसँग सहयोगको पनि म अपिल गर्छु।
हाम्रो मेची नगरपालिकाका प्रमुख विमल आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म, किनकि त्यहाँ यहाँहरूले जुन खालको अहिले एउटा जुन विपत्ति छ र ठुलो समस्या त्यहाँ निम्तिएको छ त्यसलाई व्यवस्थापन गर्नको लागि निरन्तर लागिराख्नु भएको छ। र हामी यस मिथिला नेपाल टेलिभिजन मार्फत विशेष गरेर भारतीय सञ्चार माध्यम र नेपालको सङ्घीय सरकारलाई पनि हाम्रो के आग्रह गर्छौँ भने विशेष गरेर मेची नगरपालिकाको काँकडभिट्टामा भारतीयहरूको कारणले निकै ठुलो समस्या त्यहाँ निम्तिएको कुरा यहाँले जानकारी गराउनु भयो। र त्यति मात्रै होइन, भोलि गएर त्यहाँ मानवीय विपत्ति हुन सक्छ, किनभने त्यो हात्ती ओहोर दोहोर गर्ने चाहिँ त्यो ठाउँ पनि भएको हुनाले कति बेला के होला भनेर चाहिँ नि हामीले अनुमान गर्न सक्ने अवस्था अहिले छैन। कुनै बेला त्यहाँ हात्तीको बथान पनि आइदिन सक्ने अवस्था भएको हुनाले त्यतिखेर यदि जुन पुलमुनि जुन भारतीय बासिन्दाहरू पुलमुनि र यत्र तत्र छरिएर बसेको कुरा यहाँले जानकारी गराउनु भयो र त्यो बेलामा यदि जङ्गली हात्ती आइदियो भने त्यहाँको मानवीय विपत्ति, ठुलो विपत्ति हुने सङ्केत त्यहाँ देखिएको छ। त्यसो भएको हुनाले हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत विशेष गरेर भारतीय सरकार र भारतीय सञ्चार माध्यम र नेपालको सङ्घीय सरकारलाई हाम्रो के आग्रह रह्यो भने त्यहाँ यदि भोलि गएर यदि कस्तो नहोस् हामी त्यो कल्पना गर्छौँ, यदि भयो भने त्यहाँ अकल्पनीय घटना घट्न सक्ने त्यो दृश्य भएको हुनाले छिटोभन्दा छिटो सङ्घीय सरकारले विशेष गरेर भारतसँग एक खालको चाहिँ नि अब कसरी त्यहाँको चाहिँ उता भारततिर जान चाहने भारतीयहरूलाई छिटोभन्दा छिटो बोर्डर क्रस गराउनको लागि पहल गर्नको लागि हामीले यस मिडिया मार्फत सरकारलाई आग्रह गर्यौँ। र विशेष गरेर अब झापा जिल्लाको जुन हाम्रो विमल प्रमुख विमल आचार्यज्यूको भनाइअनुसार जिल्ला जुन झापा जिल्लाको सिडिओ मार्फत केही त्यहाँ गर्नुपर्ने क्रियाकलापहरू त भएकै छन् भन्ने कुरा यहाँले जानकारी गराउनु भयो। र अझै हाम्रो तर्फबाट पनि प्रशासनलाई के आग्रह गर्छौँ भने कम्तीमा पनि मेची नगरपालिकालाई अहिले जुन खालको त्यहाँ समस्या परेको छ त्यो सबैको समस्या हो, त्यो नेपालीहरूको समस्या हो। र हामीले विशेष गरेर मेची नगरपालिकाको प्रमुख मार्फत मेची नगरवासीलाई हाम्रो के पनि रह्यो भनेदेखि यहाँलाई धेरै धेरै जुन धन्यवाद पनि हामी दिन चाहन्छौँ र नगर प्रमुखलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनकि अहिलेको यो विपत्तिमा त्यो ओहोर दोहोर गर्ने नाकामा पनि मेची नगरपालिकामा अहिलेसम्म कोरोना भाइरस सङ्क्रमण पोजिटिभ एकजना पनि नहुनु, यहाँहरू कति सचेत हुनुभएको छ, त्यसलाई कसरी सुरक्षित राख्नु भएको छ भन्ने यी दृश्यहरूले पनि पक्कै पनि देखाउँछ। र कम्तीमा पनि यो विपत्तिलाई व्यवस्थापन गर्नको लागि मेचीमा सबैको दृष्टिकोण पुगोस्, मेची नगरपालिकामा सबैको दृष्टिकोण पुगोस् र विशेष गरेर काँकडभिट्टा नाकामा चाहिँ सबैको दृष्टिकोण पुगोस्, जसको कारणले त्यहाँ मानवीय विपत्ति निम्तन नपाओस्। र विशेष गरेर भारतीयहरू भए पनि तिनीहरू मानव हुन् र हामीले कुनै पनि मानवलाई अहिलेको यो सङ्कटको बेलामा समस्या नपरोस् र तिनलाई छिटोभन्दा छिटो उनीहरूको देश फर्काउनको लागि हरेक निकायबाट पहल गरियोस् भनेर चाहिँ हामीले मिथिला नेपाल टेलिभिजन मार्फत आम जनता र सरकारलाई पनि आग्रह गर्यौँ। र विशेष गरेर सरकार आम जनताले पनि सरकारलाई दबाब दिनको लागि पनि यो वातावरण सिर्जना गर्नु पर्यो, यो हाम्रो आग्रह रह्यो। अब त्यहाँको जुन मैले फेरि हाम्रो मेची नगरपालिका प्रमुखसँग म फेरि जोडिन जाँदैछु र विशेष गरेर त्यहाँ ठुलो विपत्ति छ र त्यहाँ त ठुलो यहाँको भनाइअनुसार र त्यहाँको दृश्यले पनि यो कुरा हामी कल्पना गर्न सक्छौँ, ठुलो खर्च हुँदैछ। त्यो विपत्ति टार्नको लागि यहाँलाई धेरै धौधौ परेको छ र विपदकालीन कोष कसरी निर्माण गर्नुभएको छ, के छ त अहिले त्यहाँको अवस्था, यसको बारेमा पनि हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम समुदाय र सरकारलाई जानकारी गराउनुहोस् न प्रमुखज्यू।
हामीले यो कोरोना भाइरसको चाहिँ जति बेला सुरु भयो त्यो बेलादेखि नै विपद कोष हाम्रो चाहिँ विपद समिति छ, बैठक गऱ्यौँ, विभिन्न कार्यक्रमहरू सचेतनाको कार्यक्रमहरू गर्दै जाँदाखेरि पछिल्लो चरणहरूमा हामी।
अहिले आवाज अलिकति आएको छैन। हेलो हेलो प्रमुखज्यू, म बोलेको अहिले सुन्दै हुनुहुन्छ हजुरले? हेलो, अहिले लगभग हामीले उहाँसँग जोडिँदैछौँ र अहिले अलिकति यो टेक्निकल समस्या आएको छ, पक्कै पनि फेरि त्यहाँको समस्या लिएर हामी फेरि आउने नै छौँ र म पुनः जोडिँदैछु प्रमुखज्यू। हेलो, आदरणीय दर्शक महानुभावहरू, अहिले मेची नगरपालिकामा निकै ठुलो समस्या आइपरेको कुरा लगभग हामी सबैले जानकारी पनि पायौँ। हामीले मिथिला नेपाल टेलिभिजन मार्फत यो आम जनसमुदायमा यो कुरा राखी पनि राखेका छौँ र मिथिला नेपाल टेलिभिजन मार्फत यो प्रत्यक्ष प्रसारण पनि भएको छ। त्यति मात्र होइन, फेसबुकबाट पनि यो कार्यक्रमलाई हामीले प्रत्यक्ष प्रसारण गरिराखेका छौँ, किनकि यो समस्या सबैले जानकारी पाउनुपर्छ। जुन मेचीमा जुन खालको समस्या आएको छ त्यो सबैको समस्या हो र त्यो समस्यालाई समाधान गर्नको लागि हरेक नेपाली मात्रै होइन, त्यसमा चाहिँ नि भारतीयहरूले पनि त्यसलाई चाहिँ चासो दिनु पर्यो भन्ने हाम्रो मिथिला नेपाल टेलिभिजनको आग्रह र अनुरोध पनि हो। र हेलो, अब अहिले उहाँको हामीसँग यो उहाँको सम्पर्क टुटेको छ र अब फेरि हामीले अझै उहाँलाई सम्पर्क गर्न गइराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब हेरौँ उहाँलाई फेरि हामी सम्पर्कमा कोसिस त गर्छौँ र अहिले उहाँको सम्पर्क टुटेको हुनाले मैले फेरि उहाँलाई सम्पर्कमा
तपाईँको एकाउन्ट।
उहाँको सम्पर्कमा म गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, उहाँ अहिले हामीसँग आइराख्नु भएको छैन र हेलो, आदरणीय दर्शक महानुभावहरू, हामी उहाँसँग फेरि यो सम्पर्कमा आइराखेका छौँ। अब उहाँसँग हेलो, हेलो हेलो हेलो, उहाँसँग अहिले हाम्रो सम्पर्क हुन सकिरहेको छैन। फेरि हामी अझै पनि उहाँसँग सम्पर्कको लागि हामी प्रयत्न गरिराखेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अब आशा छ हामीले उहाँलाई हामी सम्पर्कमा हामी आउने वातावरण बनाउँदैछौँ। र हेलो, मैले लगाउँदै हेलो, आदरणीय दर्शक महानुभावहरू, हामी उहाँसँग अझै पनि सम्पर्कमा जान कोसिस गरिराखेका छौँ र उहाँका अझै हामीले केही जिज्ञासाहरू उहाँसँग बुझ्नुपर्ने थियो र अहिलेसम्म उहाँ चाहिँ हाम्रो सम्पर्कमा नसकेको हुनाले हेलो, अझै हामी उहाँको सम्पर्कमा गइराखेका छौँ। हेलो, आदरणीय दर्शक महानुभावहरू, अझै उहाँसँग हामीले केही कुराहरू बुझ्न बाँकी नै थियो र अहिले हाम्रो उहाँसँग सम्पर्क टुटेको छ। हेलो, हजुर प्रमुखज्यू, अहिले म बोलेको हजुरले सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु सर।
हजुर सर, अलिकति हाम्रो सम्पर्क अगाडि टुट्यो, त्यसो भएको हुनाले फेरि हामीले चाहिँ अर्को मिडिया प्रयोग गऱ्यौँ यहाँलाई। र अब यहाँले भन्दै हुनुहुन्थ्यो र त्यहाँ जुन विपत्ति छ सकेसम्म त्यो जुन त्यो यहाँले त्यो विपत्ति टार्नको लागि कस्तो खालको योजना बनाउनु भएको छ भन्नाले त्यो विपत्ति को लागि जुन कोष कसरी निर्माण गर्नुभएको छ, त्यसलाई कसरी प्रयोग गर्नुभएको छ र यहाँलाई कस्तो समस्या परिराखेको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर
हजुरलाई अहिले विशेष गरेर त्यहाँ जुन मेची नगरपालिकाको प्रमुखज्यूलाई अहिले समस्या परेको विविध कारणले समस्या त्यहाँ कन्सन्ट्रेसन भएको कुरा हामीले बुझ्यौँ र त्यो समस्या टार्नको लागि यहाँले कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ, त्यो समस्या त समाधान गर्नै पर्ने हुन्छ, विशेष गरेर यहाँ प्रमुखको नाताले त्यो कसरी गर्दै हुनुहुन्छ त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
सुन्न सर, मैले सर विद्यालय कर्मचारीको युनियनको तर्फबाट बोल्न खोजेको थिएँ। सरलाई अर्कै नम्बर पऱ्यो कि के हो जस्तो लाग्यो कि। म सर सुरेन्द्र कानु बोलेको, नेपाल।
हेलो, उहाँ अझै हाम्रो सम्पर्कमा आउनुभएको छैन र हेलो, आदरणीय दर्शक महानुभावहरू, उहाँसँग हामीले निरन्तर उहाँको सम्पर्कमा म जान गइराखेको छु र उहाँको सम्पर्क हुन सकिराखेको छैन। र हेलो हेलो, लगभग उहाँ हाम्रो अझै पनि हामी उहाँलाई उहाँ त्यहाँका समस्याहरू के हुन् हामीले त्यो प्रयत्न गरिराखेका छौँ उहाँबाट बुझ्न।
समयमा साबुन पानीले मिची मिची।
उहाँसँग हामीले अझै उहाँलाई सम्पर्क गर्न कोसिस गरिराखेका छौँ। आशा छ उहाँ सम्पर्कमा आउनुहोला। हेलो,
हजुर सर।
हजुर विमल सर, हजुरले म बोलेको सुन्दै हुनुहुन्छ सर अहिले?
हजुर सर, म सुरेन्द्र कानु बोलेको, नेपाल विद्यालय कर्मचारी युनियनको संस्थापक अध्यक्ष।
हेलो, अब यो आदरणीय दर्शक महानुभावहरू, अब अहिले हामीले लगभग उहाँको सम्पर्कमा हामीले फेरि जान सकिएन, उहाँ हाम्रो सम्पर्कबाट बाहिर जानुभयो र हामीले धेरै प्रयत्नहरू गऱ्यौँ र मेची नगरपालिकाका त्यहाँका समस्याहरू हामीले सबै समस्याहरू यहाँ आम दर्शक महानुभाव माझ हामीले राख्ने प्रयत्न गरेका थियौँ, तर कारणवश हाम्रो सम्पर्कबाट उहाँ बाहिरिनुभयो र विविध कारणहरू होलान्, त्यहाँ चाहिँ यो नेटवर्कले काम गरेन होला अथवा टेक्नोलोजीले काम गरेन होला, के भयो, त्यस कारणले हामी धेरै प्रयत्न गऱ्यौँ उहाँसँग हामीले फेरि सम्पर्कमा ल्याउनको लागि, लगभग यो कुरा सम्भव भएन र त्यसो भएको हुनाले अब अहिले हामीले सम्भव भएसम्म फेरि हामी अर्को पटक यहाँहरूलाई उहाँसँग पुरा संवाद हुने वातावरण चाहिँ म गर्नेछु। र अहिलेलाई अहिलेलाई हामीले उहाँसँग सम्पर्क नभएको कुरा यहाँलाई जानकारी गरायौँ र फेरि पनि भन्छौँ, हामीले जुन जुन ठाउँमा समस्या परेको छ, देशका जुन जुन ठाउँमा अहिले यो विपत्तिमा समस्या परेको छ, त्यो ठाउँमा मिथिला नेपाल टेलिभिजन सदैव पुग्नेछ र त्यहाँको प्रत्यक्ष समस्या यहाँसँग ल्याउने र त्यसलाई यहाँहरूसँग ल्याउने, विशेष गरेर सरकारसँग ल्याउने र विशेष गरेर भारतीयहरूले जुन खालको त्यहाँ समस्या पारेका छन् त्यो समस्या भारतसँग पनि पुर्याउनको लागि हामीले निरन्तर प्रयत्न गर्नेछौँ। किनकि अब भारतमा बसे पनि ती मानव हुन् र मानवीय समस्या सबैको साझा हुन्छ। त्यसलाई मिथिला नेपाल टेलिभिजनले सदैव समस्या समाधानको लागि प्रयत्न गर्नेछ। त्यसकारण हामीले यहाँहरूलाई के आग्रह पनि गर्छौँ भने आदरणीय दर्शक महानुभावहरू, मिथिला टेलिभिजन भनेको सबैको लागि, सधैँको लागि, मेचीको लागि, महाकालीको लागि, हिमालको लागि, तराईको लागि र त्यस कारणले यसलाई हेरिदिनुहोला। हेरिदिनु भएकोमा हामी हार्दिक एकदम हर्ष पनि व्यक्त गर्दछौँ र अहिलेलाई म यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। र हाम्रो यस मिथिला नेपाल टेलिभिजनको युट्युब हो MTV Nepal 4K, MTV Nepal 4K लाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि म अनुरोध गर्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते, फेरि भेटौँला।